दर्शकवृन्द नमस्कार, म हुँ अशोक कुमार शाह। सधैँको जस्तो आज पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। कृपया यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म अझ एउटा मोटिभेसनल स्टोरी लिएर आएको छु। यो कहानी छ वरदराजको। वरदराज जब 5 वर्षको थियो त्यसपछि उसको बुवाले त्यो गुरुजीको आश्रममा लिएर गयो त्यहाँनिर पढ्नका लागि। र गुरुजीको आश्रममा राखिरहँदा गुरुजीले उसलाई धेरै नै पढाउनका लागि, धेरै सिकाउनका लागि प्रयासहरू गरे। तर वरदराज त्यहाँ 5 वर्षसम्म सिकिरह्यो, तर त्यहाँनिर खासै उपलब्धि देखेन। गुरुजीले एउटा निष्कर्षमा पुग्नुभयो। गुरुलाई के लाग्यो भने यो बालक मन्द बुद्धि रहेको छ, यसलाई जति सिकाए पनि यसले सिक्दैन, जति पढाए पनि यसले पढ्दैन। त्यसपछि एउटा निष्कर्ष निकाल्छ। वरदराजलाई के भन्छ भने, ल तिमी अब घर जानुपर्छ, मलाई लाग्छ कि तिमी पढ्न सक्दैनौ भनेर, तिमीलाई जति पढाए पनि तिमी सिक्दैनौ भनेर मलाई लाग्छ, तिमी अब घर जाऊ, तिमी आफ्नो घरमा गएर आफ्नो आमा बुवालाई सेवा गर, तिमी आफ्नो घरको कामहरू हेर, तिमी यहाँनिर अब टाइम वेस्ट नगर भनेर वरदराजलाई गुरुजीले घर पठाउँछ। त्यसपछि वरदराजलाई घर जान मन त थिएन, उसले दुखी भएर आफ्नो घरतिर त लागे, तर बाटोमा जाँदै गर्दा उसलाई भोक लाग्छ र उसले खान थाल्छ। गुरुजीले उसलाई खानको लागि चना दिएको रहेछ। उसले बाटोमा ती चना खाइरहँदा उसलाई प्यास लाग्छ। जब उसलाई प्यास लाग्छ नि उसले पानीलाई खोज्न थाल्छ। उसँग पानी थिएन। उसले चारैतिर पानी खोज्न थाल्छ। जब पानी खोज्दै जाँदाखेरि उसले एउटा इनार फेला पार्छ, कुवा फेला पार्छ र ती इनारबाट उसले बाल्टीमा पानी तानेर उसले पानी खान्छ। र उसले यहाँनिर एउटा अचम्मको दृश्य के देख्छ भने ती इनारबाट पानी तानिरहँदा त्यो जुन रसरी हुन्छ नि, त्यो रसरीले त्यो ढुङ्गाको इनारलाई बारम्बार घस्रिएको कारणले त्यो इनारलाई काटेको रहेछ के, इनारलाई काटेको रहेछ। अनि वरदराजको दिमागमा एउटा यस्तो गजबको कुरा आउँछ नि, उसले के सोच्छ भने कि यदि एउटा नरम रसरीले पत्थरको इनारलाई काट्न सक्छ भने म निरन्तर मेहनत गरेर किन पढ्न सक्दैन, म किन सिक्न सक्दैन, म धेरैभन्दा धेरै अभ्यास गरेर म किन सिक्न सक्दैन भनेर वरदराजले सोच्छ। र त्यसपछि वरदराजको मन खुसी हुन्छ, ह्याप्पी हुन्छ र उसले घर नगइकन आफ्नो आश्रममा फर्कन्छ र गुरुजीलाई ढोक्छ र गुरुजीलाई भन्छ, गुरुजी एक चान्स अझ भनेर भन्छ। त्यसपछि गुरुजीले ठिक छ भन्छ। त्यसपछि गुरुजीले विचार गर्छ कि ठिक छ, एक चान्स यसलाई अझ देऊ भनेर गुरुजीले विचार गर्छ र वरदराजलाई फेरि एक मौका दिन्छ। र वरदराजले त्यही दिन के भन्छ भने कि म अबदेखि कुनै पनि सिकायतको मौका तपाईँले दिने छैन भनेर गुरुजीसँग एउटा प्रतिज्ञा पनि गर्छ। र त्यसपछि वरदराजले आफ्नो पढाइमा ध्यान दिन्छ, राम्रो गर्न थाल्छ र त्यही मन्द बुद्धि भएका बालक वरदराज संस्कृतको महान विज्ञ बन्छ। साथीहरू, यो कहानीबाट हामीले के सिक्न सक्छौँ भने कि हामी आफ्नो जिन्दगीमा कुनै कामहरू सुरु गर्छौँ तर हामी बिचमै छोडिदिन्छौँ। हामीले त्यसमा कि त रिपिटेडली हामी आफ्नो मेहनत लगाउँदैनौँ, हामी ध्यान दिएर गर्दैनौँ। यदि तपाईँ कुनै काम गर्न चाहनुहुन्छ भने त्यो कामलाई तपाईँ बारम्बार गरेर त्यसमा महारथी हासिल गर्न सक्नुहुन्छ। वरदराजले के कुराले त्यस्तो उठायो त, के कुराले उसलाई फेरि आश्रममा आउनका लागि उसलाई प्रेरित गर्यो त? वरदराजले एउटा कुरा गरेको रहेछ, प्रश्न गरेको रहेछ आफूसँग कि यदि एउटा नरम रसरीले ढुङ्गाको इनारलाई काट्न सक्छ भने म किन धेरैभन्दा धेरै अभ्यास गरेर पढ्न सक्दिनँ त भनेर प्रश्न गरेको रहेछ। यो स्टोरीबाट तपाईँहरूले के सिक्नुभयो? यदि केही कुरा सिक्नु भएको छ भने यहाँहरूले कमेन्ट गर्नुहोला र यहाँहरूलाई कस्तो लाग्यो, राम्रो लागेको छ भने पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद।